सधैँ फर्स्ट हुने त मै हो, होइन?
प्लिज।
यो पनि म आइसकेपछि बल्ल रेडी भएको हो, के को प्लिज हो र? कतिको एक्साइटेड छस्? वाह! सबैले डान्स गर्दैछ। हाम्रो वडा अध्यक्ष sir. Hello guys, welcome and welcome back to my YouTube channel. It's me, Sona Shrestha.
It's me, Alka Shrestha.
So आज चाहिँ हामी फेरि नयाँ भिडियो एन्ड भ्लग लिएर यहाँ उपस्थित भइसकेका छौँ। रेडी भएर अब हामी कहाँ जानलाई रेडी भएको रे बहिनी?
जात्रा हेर्न।
Yes, we are going to watch जात्रा। कुन जात्रा अरे हाम्रो अब?
पाँचथरे जात्रा, पुलाउन खौ।
Yes, it's the Panchthare Jatra, which is also called पुरानो जात्रा। हाम्रो जात्रा चाहिँ फर्मली स्टार्ट भएको छ, होइन? Wow, I'm super excited to make vlog and video साथीहरू। कति पछाडि, होइन, लास्ट इयर पनि मैले मनाउनु पाएको थिएन।
कहाँ थिएस् र?
म लास्ट इयर यहाँ थिएन, सो मैले हेर्न पनि पाएको थिएन, मतलब हेर्न त हेरेछौँ।
ए, अँ। भिडियोमा हेरेको थिएँ।
ए, कस्तो भएको आज बोल्नु पनि जानिनँ हौ मैले। ए, कस्तो भएको आज बोल्नु पनि जानिनँ हौ मैले। एक्साइटमेन्टले बोल्न पनि सकिरहेको छैन भनेर चाहिँ भिडियो बनाउँदैछु। अब चाहिँ हामी जान्छौँ, तर हामी चाहिँ हाम्रो के अरे साथीहरूलाई कुरिरहेको छौँ यहाँ। कोही ढिला आउने, सधैँ फर्स्ट हुने त मै हो, होइन?
प्लिज।
यो पनि म आइसकेपछि बल्ल रेडी भएको हो, के को प्लिज हो र। अनि अझै दुईजना आएकै छैन, खाना पकाउँदैछु रे। अब के गर्नु, मैले त खाना पनि नबनाइकन, यति धेरै एक्साइटमेन्टमा खाना नबनाइकन आएको।
यो हो कि यो हो? हामी त काम भ्याउने हो नि त नि पहिला।
खानै बनाएको छैन, गएर बनाउँला भनेर, होइन? अनि अब उनीहरू चाहिँ खानासाना बनाएर आउँदैछन्, अब हामी चाहिँ कुरिरहेका छौँ, होइन? अब यस्तै हो साथी, के गर्नु?
7:30 भइसक्यो।
ए, भयो। सो कतिको एक्साइटेड छस्? छस्?
खाट भाँच्ला फेरि।
So we are super excited साथीहरू। अहिले म हजुरहरूलाई पनि देखाउँछु। Watch full video and enjoy.
Stay tuned.
Yes. ए, कसरी पान बनाउँछ भन न। ए, ए, यताबाट हो क्या?
त उताको हो नि त।
तर कहाँ गयो मोबाइल? सो अहिले म त्यहाँ देखाउँछु अहिले हजुरहरूलाई। Bye bye, stay tuned. आज हामी उताको जात्रा नि हेर्नु जाने।
कता?
असनको।
यसलाई असनको भूत चढ्या छ फेरि, हिजोदेखि जाम कि जाम, जाम कि जाम।
मैले ग्रुपमा कतिचोटि भनिसकेँ जाम भनेर, होइन साथी?
यसलाई असनको भूत चढ्या छ कि
ए, त्यहाँ पनि तिनजना दिदीबहिनीको भेटवाला छ क्या। अनि कस्तो खतरावाला भिडियोहरू देखाएको थिएँ कि मैले, त्यही भएर। ठ्याक्क चोकमा, असन चोकमै।
ए।
सो त्यही भएर जान मन छ, तर मलाई साथी नै भइरहेको छैन। हजुरहरू कोही फ्री हुनुहुन्छ भने प्लिज कम।
आइदिनु, यसलाई साथी।
म जान रेडी छु जोसँग पनि।
म फ्री छु, म फ्री छु भनेर आउला फेरि। म फ्री छु, म फ्री छु भनेर आउला फेरि।
प्लिज कमेन्ट डाउन साथीहरू। त्यहाँ पनि खतरा जात्रा छ क्या, अनि मलाई कस्तो एक्साइटेड भइरहेको छ।
यसलाई साथी आइदियो त गाइजहरू, यसलाई साथी आइदियो त गाइज।
लु साथीहरू, अब चाहिँ म भरे देखाउँछु ल। भरे भन्नाले एकछिन पछाडि उता गएर ढोगेको पनि छैन मैले, दर्शन पनि गर्न पाएन। यसले गर्दा हो, यसलाई अघिदेखि कुरेको, अझ दुईजना आएको छैन। सो अहिले देखाउँछु ल साथी, बाई बाई। के भइरहेछ? सब अन्धकार भइसक्यो साथीहरू, चस्मा बिना कोही पनि नदेख्ने भइसक्यो। आया।
गन्ते चस्मा थाने हो।
अँ।
यहाँ जुत्ता लान सोके, गएर चस्मा तयार सोच्यो, गएर चस्मा तयार सोच्यो।
Wow, very dangerous!
ल, ल, ल। लड्ने होइन नि, आज फर्स्ट दिन त्यस्तै हुन्छ भने। बानी भएन नि त। फर्स्ट दिन त्यस्तै हुन्छ क्या सुरुको चस्मा।
हुन्छ क्या।
कति पावर रे? पावर कति हो रे तेरो?
यसमा 1, -1 अनि यसमा 0.75।
गाह्रो छ साथी, गाह्रो। चस्मा बिना आँखा देख्दिनँ, के गर्नु अब, गग पनि लाउनु छोडिदिने। गाह्रो छ हामीलाई। Oh my goodness, guys. यहाँ चाहिँ उठाउने बेला भइसकेछ। यिनीहरूले गर्दा हो है साथीहरू। उठाउन ठिक्क भइसकेको रहेछ यहाँ साथी। घामले त फेरि नदेख्ने हुँदो रहेछ। यस्तो प्याक रहेछ अहिले। बाफ्रे। ल, नमस्ते, नमस्ते। बाबु, हाँ?
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार।
सिरियसली?
कौन है ये लोग? कहाँ से आते हैं ये?
हामी चाहिँ अहिले यहाँ ग्रान्डीमा आएको छौँ होइन। आफ्टर इन्सिडेन्ट पछाडि अब त्यहाँ उता इमर्जेन्सीमा देखायौँ माथि हेल्थ पोस्टमा, त्यहाँ एक्सरे यताउता गराएर अहिले चाहिँ हामी यता हस्पिटल आएको छौँ। दुनि अङ्कल, दुन म छ। आहा। ए बहिनी, किन कामिरहेको? कस्तो भएको थियो? लाग्यो लागेन तँलाई?
व मनू व झी न्हुयाच्वंथाय् व द्यःने उकी व ल्वहं हे हाउस।
तजै नि। अझै कामिरहेको छ यो मान्छे। स्टिल कामिरहेको छ कि हेर्नु। प्लिज। यहाँ बाहिर मान्छे हुनुहुन्छ। भित्र दुईजनाले मात्रै नकाम न बहिनी, कति काम्या हो।
जात्रा हेर्नु।
जात्रा होइन, जात्रै भएछ।
जात्रा हेर्नुपर्छ तिमीहरूले।
जात्रा हेर्नुपर्ने होइन? धन्न केही भएन, ठुलो चोट परेन। एक्सरे नर्मल आएको छ। हाँसिरहेछ अझै।
कानको कामेकन व्हिलचेयर यात।
छु हो?
चुप।
कानको कामेकन व्हिलचेयर यात जित्ने।
न्यासुन मफुरे।
न्यासुन मफुला।
न्यासुन मफुरे।
हिँड्न सक्नुहुन्छ रे, बस्नु, बस्नु। ठिक छ होइन अहिले? हल्ला त?
हजुर, हेलो।
यस्तो गर्दा चाहिँ यहाँ दुख्ने।
80-90 किलोको भार परेपछि कस्तो हुन्छ? धन्न केही भएन। धन्न केही भएन, ठुलो दशा लागेन, त्यही हो। अब डिस्चार्ज हुन्छ बहिनी, नडरा। जात्रा सकेको हुन्छ। मलाई त्यही चिन्ता थियो। जिं नं छकः ग्याये ग्याये या, थ्व कंस एक्जाम राउ, थुजु कि छु छु याइ जि थ्व धकाः। जात्रा हेर्नु जाने। हजुरलाई के लागेको छ? जात्रा हेर्न आएन भनेर के भनेको थियो अरे?
हिजोदेखि जात्रा हेर्न किन नआएको भनेर गाली गर्दै थियो। आज उसलाई जात्रा लाग्यो।
आयो, अब जाँदाखेरि जात्रा पनि सकेको हुन्छ। सिमरनजी। सिरहलजी ल।
न्हाचः सिरह छाकु
गुड लक। जात्रा। अब कहाँको जात्रा हेर्न जाने? असनको? डर पनि लाग्यो।
यसलाई असनको जात्रा
असनको जात्रा हेर्न जाने भनेर फकाइरहेको थिएँ म बिहानसम्म यसलाई। अब म जान्न।
हिजो उसले भन्दै थियो असनको जात्रा हेर्न जाने भनेर।
गाह्रो छ। जाने हो?
म अलिक केही छु।
मेरो सिस्टरलाई घाँटीमा हेर्नु न, घाँटीमा। कति धेरै मान्छे हुनुहुन्छ।
फुक्क ह्याउँगु छपु जात्रा याना नम ज्या।
Oh my God. What is this? हो बहिनी। के भयो? यहाँ चस्मा मसँग छ तेरो। नयाँ नयाँ चस्मा आज श्री गणेश पनि गर्न पाएको छैन हो बहिनी। नयाँ चस्मा लगाउन एकचोटि हेरौँ।
नो चस्मा छ।
नो चस्मा लगाएकै छैन, कोरिसक्यो। ग्लास कोरिसक्यो।
मात्रै आएको हो अगाडि। याम टोकी लालाउली। टिटी, छकः ति। आम हुइमान का वो, अघि लाउ खसो।
उद्घाटन हे मखु।
उद्घाटन गर्नु पाएन। चस्माको लिएर आएर खोइ यहाँ हेर त अब। आयो, ठुलो दशाबाट बच्यो आज। सो, अब चाहिँ हामी फर्किँदैछौँ, घर जाँदैछौँ हामी। कहाँ गएर अब बहिनी?
What is this?
हाँ? कहाँ गएर?
स्कुल।
हँ? कहाँ गएर आएको?
School, college.
अर्चना को कुछ पता ही नहीं।
मुझे कुछ भी पता नहीं है।
भर्खर आएको? एक्जाम दिएर?
Yes.
Good.
कसरी आऊ?
ए, एकदम ठुलो इन्सिडेन्ट भएको।
मान्छे नै खस्यो कि?
मान्छे खसेर दिदीको टाउकोमा, के अरे, घाँटीमा।
माथिबाट मान्छे खसेर?
80 केजीको मान्छे। सायद 80-90 केजीको। आज ठुलो इन्सिडेन्टबाट बच्यायो हामी।
अनि यहाँ
सब टिका हो।
कसरी?
अबिर, अबिर।
यो चाहिँ म
गनिङ्गो। ओ। सक्यो जात्रा? सक्यो जात्रा?
जात्रा होला दशा होला। जात्रा आएको कि दशा आएको?
किन?
भइसक्यो जात्रामा फर्स्टमै।
सो, अवेर हुनुपर्छ बेलैमा, बुझिस्?
मलाई जसले थिच्नै सक्दैन।
थिच्ने होइन, पावरको कुरा होइन भाइ, दशा लागेपछि जे पनि हुन सक्छ।
दशा जिन्दगी के छ? बाँच्नु छ, मर्नु छ।
हो।
जे गर्ने एक दिन मर्ने हो।
एक्सरे नर्मल। एक्सरे नर्मल वा ला वा उ अठिन जुली चाहिँ स्याउ पेनकिलर नकुली।
एकदमै
एक्जाममा जात्रा त लेखेर आएनस् नि।
कुछ भी, कुछ भी।
गाइस, म चाहिँ फाइनली घर आइपुगेँ भर्खरै होइन, आएर खानासाना खाएँ र अब चाहिँ म खासमा खतरावाला भिडियो बनाउँछु, भ्लग बनाउँछु भनेर कति धेरै एक्साइटमेन्टका साथ गएको थिएँ होइन साथी, नभन्दै नसोचेको घटना भयो आज। त्यो मान्छे झरेर बहिनीको यहाँ राइट यो यसमा लागेर यति तनाव भइदियो एकछिन त, रिपोर्ट नआउन्जेलसम्म यति तनाव भयो। एक्सरेको रिपोर्ट आएपछि नर्मल भनेपछि बल्ल अलिक मन शान्त भयो होइन। अब त्यस्तो अब के अरे त्यति धेरै वेट भएको मान्छे एक्कासी आएर बज्रेपछि अब अभियसली यहाँको टिस्युहरू चाहिँ उ भएको रहेछ, इन्जर भएको रहेछ, त्यही भएर चाहिँ पेन भएको थियो होइन। अरू चाहिँ अब त्यो बोनहरू चाहिँ नर्मलै छ सबैजना। एक्सरे गर्दाखेरि चाहिँ नर्मल रिपोर्ट आएको भएर चाहिँ ढुक्क भयो। अब केही दिन खानको लागि मेडिसिनहरू दिएर ल्याउनु भएको छ। यता गऱ्यौँ, यता इमर्जेन्सीमा गरेर फेरि उता ग्रान्डीमा पनि एकचोटि गरायौँ होइन। गराएर सबै यताउता गरेर चाहिँ अहिले चाहिँ अब के अरे ओइलहरू लगाउने मेडिसिनहरू दिनुभएको छ। होप अब छिटै निको हुन्छ होइन। उसको चाहिँ खासमा एक्जाम भइरहेको थियो अनि मैले चाहिँ, मैले भन्नाले हामीले हिजो के अरे कुरा गरेको थियौँ, एकचोटि हेर्न जाने जाऊँ, अस्ति लास्ट इयर पनि हेर्न पाएको थिएन नि त। अनि लास्ट इयर पनि छुट्याएको थियो। अनि अब जात्रा भनेपछि त्यस्तै त हुन्छ साथी, सबैलाई एक्साइटमेन्ट त भइहाल्छ होइन अभियसली। अनि अब योचोटि पनि राम्रै, मतलब म चाहिँ भ्लग बनाउँछु, भिडियो बनाउँछु होइन। अब बहिनी उता अस्ट्रेलियामा छ, अनि उसले पनि हेर्छ नि त। यहाँ आउनु नपाए पनि अब भ्लग हेरेर भए पनि चित्त बुझाउँथ्यो होइन। त्यही भएर चाहिँ म भ्लग बनाउँथेँ, बनाउँछु गरेको थिएँ। तर के गर्नु, नसोचेको भइदियो जीवनमा, यस्तो हुँदो रहेछ। धन्न ठुलो दशाबाट चाहिँ बचियो आज, त्यही ठुलो कुरा हो। र भन्नुहुन्थ्यो के अरे बिहे गरेको साल र घर बनाएको साल चाहिँ एकदमै दशाको साल हुन्छ अरे भनेर भनेको सुनेको थिएँ होइन। नभन्दै त्यही भयो कि भन्ने नि एकचोटि त फिल भयो। सबैले त्यही भनिरहेको थियो अगाडि पनि, बिहे गरेको साल र घर बनाएको साल चाहिँ दशापूर्ण हुन्छ, सो सचेत भएर हिँड्नुपर्छ भन्नुहुन्थ्यो कि। त्यही भन्दै थियो जो खस्नुभएको मान्छे हुनुहुन्थ्यो, उहाँको पनि यही सालमा हाम्रो अल्का बहिनीको बिहे भएको भोलिपल्ट बिहे भएको थियो कि त्यस उहाँको छोराको। अनि दशा दशाबाट के भएको हो भन्ने ऊ नै भएन, नभन्दै त्यस्तै भएको जस्तो मलाई चाहिँ फिल भयो होइन। सो सचेत रहनु होला, जात्रा जस्तोसुकै रमाइलो गरेर मनाउनु भए पनि आफू सुरक्षित भएर चाहिँ मनाउनु पर्छ होइन साथी। अब हामीले चाहिँ खासमा राम्रै उसले गरिरहेको थियौँ, अब अकस्मात आइसके पछाडि एक्सिडेन्ट भएपछि अब के गर्न सकिन्थ्यो र, त्यस्तै भयो। जात्रा हेर्छु भनेको जात्रा पनि हेर्न पाएन। यस्तो तनावपूर्ण सिर्जना भयो एकछिन त। यो मान्छेहरू फेरि यति धेरै मान्छेहरूले मलाई सुद्धा समाउनु दिएको थिएन, मेरो बहिनीलाई म समाउँछु भन्दा मलाई सुद्धा समाउनु दिएको थिएन त्यो बेला, कोही को मान्छे हो। अनि यताउता भयो एक्कासी, यत्रो गाली गरिराख्नु भएको थियो होइन ठुला बडा मान्छेहरूले, कुरै नसुनेर जिस्किएर उ गरिरहेको जस्तै गरिरहेको थियो, नभन्दै त्यस्तै इन्सिडेन्ट भयो होइन। अनि अब म चाहिँ के भन्छु भने मनाउनुहुन्छ भने सेफ्टी तरिकाले मनाउनु होइन, आफ्नो सेफ्टी फर्स्टमा राखेर मनाउनु। त्यो एक तल्लाबाट मान्छे खसेको हो नि त नि, एक तल्लामा चाहिँ अब त्यहाँ फर्स्ट फ्लोरमा त्यहाँ बाहिरतिर के अरे बाल्कनी टाइप जुन चाहिँ थोरै मात्रै निकालेको हुन्छ नि, त्यस्तो ठाउँमा बसेर अबिर छर्नको लागि बसिरहनु भएको थियो। कसम त्यो मान्छे चाहिँ यस्तो रिस उठेको छ नि होइन मलाई, किनभने यस्तो गाली गरिरहेको थियो अगाडिदेखि माथि बसिरहेकोहरूलाई यति गाली गरिराख्नु भएको थियो होइन, नसुनी नसुनी लास्टमा आएर त्यस्तो इन्सिडेन्ट आइदियो। अनि नहुनु पनि कसरी, आफ्नो कन्ट्रोलमा हुने गरी खानु पऱ्यो नि, पिउनु पऱ्यो नि। खेल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, जात्रा मनाउनुहुन्छ भने चाहिँ सेफ्टी फर्स्टमा राखेर गर्नुहोस् होइन, रमाइलो गर्नुहोस्, रमाइलो गर्नुपर्छ तर सेफ्टीमा, आफ्नो सेफ भएर अरूलाई पनि सेफ राखेर अनि बल्ल रमाइलो गर्ने हो साथी होइन। उहाँ एक तल्लाबाट खस्नुभयो, तल बसिरहेको हामीहरूलाई, म धन्न यस साइडमा आएको थिएँ, ऊ पनि साइडमा गएको थियो, उसलाई लाग्यो। अब के गर्ने, के हुन्छ, के हो, के गर्नु, यस्तै हो साथी होइन। सो एक्सिडेन्ट भनेको चिज निम्तो दिएर आउँदैन होइन, त्यही भएर चाहिँ सेफ्टी फर्स्टमा राखेर राम्रोसँग मनाउनु होला ल गाइज। गाह्रो छ नि साथी। ल अघि पेन किलर खाएको भएर चाहिँ जुन यो मैले अगाडि क्लिप हालेँ नि त्यो के अरे त्यही भएर चाहिँ हाँसेको हो होइन, नत्र भने त अगाडि त यस्तो भएको थियो कि त्यो बेला मैले भिडियो बनाउने त सिचुएसनै थिएन, माहौलै थिएन होइन त्यो उसमा। पछि चाहिँ भिडियो बनाएँ मैले, त्यसमा चाहिँ त्यो एकदमै उस के अरे जात्रा हेर्न आएको होइन भन्दा खिल्ला उडाइरहेको थियो, बिल्ला उडाइरहेको थियो होइन। त्यो बेला चाहिँ पेन किलर खाएको भएर चाहिँ उसलाई पेन त्यस्तो के भन्छ महसुस नभएको हो, नत्र भने चाहिँ यस्तो भएको थियो कि मलाई चाहिँ रिपोर्ट नआउन्जेलसम्म यति डर भयो कि होइन। उसको एक्जाम चाहिँ शनिबार हो, शनिबार लास्ट एक्जाम बाँकी छ, बोर्ड एक्जाम भइरहेको। अनि एकछिन हेर्न जाऊँ भनेर गएको, नभन्दै त्यस्तो भइदिएर एकछिन त ला अब एक्जाम के हुने होला भन्ने भएर thank God केही पनि भएन।
अब कता लानुहुन्छ?
खोइ त, ऊ पहिला।
देखाएको थिएँ कि एउटा टिकटकमा 2 बजीदेखि हुन्छ प्रोग्राम असनतिर भनेर। सो हिजो अस्तिदेखि देखिरहेको थिएँ होइन, के अरे पाँचचरेको वाला जात्रा। अनि त्यही हेर्नको लागि चाहिँ म चाहिँ डुलिरहेको थिएँ, कतिखेर जाम भइरहेको थियो। अनि आज चाहिँ फाइनल्ली एक्लै भएर आएँ म, यहाँ हेरेँ, रमाइलो भयो। अब चाहिँ सक्यो अरे, लाइट पनि मिलाएन, कता कताबाट के के भइरहेको छ यहाँ। फाइनली सकिएको छ। अब उता रातो यता लानुभएको छ, निलो यता लानुभएको छ, के हो बुझ्दिनँ। अब त्यही पनि रमाइलो चाहिँ भयो मलाई चाहिँ। म चाहिँ फाइनल्ली होइन जात्रा हेरेर आइसकेँ। उताको जात्रा गइसकेको थिएँ होइन, उता असनको जात्रा चाहिँ भन्नाले असनमा जुन प्रोग्राम हुन के अरे यता चाहिँ प्रोग्राम भन्नुहुँदो रहेछ, त्यो प्रोग्राम चाहिँ मैले हेरेर आइसकेँ। जुन चाहिँ मेरो फर you पेजमा धेरै आइरहेको भएर चाहिँ मलाई एकदमै धेरै हेर्नको लागि इन्ट्रेस्टेड भएको। अनि मलाई जानको लागि कोही साथी भएन, त्यही भएर म चाहिँ एक्लै भयो नि जाउँ भनेर आएको हो होइन। तर मजा भयो, रमाइलो भयो। यो चाहिँ खासमा के भन्दो रहेछ भने नि, मलाई खासै थाहा पनि छैन होइन, केही गल्ती भए चाहिँ मलाई माफ गरिदिनु होला। के अरे तिनजना दिदीबहिनीको भेटघाट भन्नुहुँदो रहेछ होइन, टङ्क देवी अनि त्यसपछि भद्रकाली र एउटा येल्लोवाला कुन चाहिँ पो थियो, मैले ठ्याक्क बिर्सेँ कि अहिले देखिरहेको थिएँ तर नाम चाहिँ ठ्याक्कै बिर्सेँ। तिनजना दिदीबहिनीको भेटघाट भनेर भन्नुहुँदो रहेछ क्या। अनि उहाँहरू चाहिँ यता भेटेर अनि त्यस पछाडि जानुहुँदो रहेछ भन्नु चाहिँ रहेछ, जुन चाहिँ मैले फिल गर्न पाएँ। एक्लै भए पनि त्यहाँ आइसके पछाडिको भाइब छुट्टै अर्कै मजा भयो होइन। जस्तो भए पनि I witness with my own eyes भने जस्तो भयो क्या साथी। कस्तो रमाइलो भयो मलाई, एक्लै भयो नि कि बालै परेर। त्यहाँ मैले अर्को भ्लगरलाई पनि देखाएको थिएँ, उहाँले के अरे भ्लग बनाउनुहुन्छ हो अरे हो भने, अनि यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर सब्सक्राइब गर्न भन्दैछु। सो यस्तै हो साथी, अब एक्लै भए पनि घुम्न चाहिँ नछोड्नु होला भन्दै अब चाहिँ म लाग्छु ल साथी। एकदमै रमाइलो भयो। हस्, thank you for watching. Welcome to my vlog. म एक्लै भएर यस्तो पाराले बोलिरहेको छु नि, मैले यहाँ स्कुटी पार्किङ गरेको थिएँ, त्यही भएर म अहिले स्कुटी लिन जाँदैछु। लिन्छु ल अब। Bye bye.